नेपाल आयल निगम प्रादेशिक कार्यालय अम्लेगञ्जमा आइतबारदेखि आन्दोलन गर्ने तयारी गरिएको छ। अम्लेगञ्ज पेट्रोलियम ढुवानी व्यवसायी सङ्घ, नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी आइतबारदेखि अम्लेगञ्ज डिपोमा आन्दोलन गर्ने जानकारी दिएको हो। पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल आउने भएपछि हाल भारतको बरौनीबाट पेट्रोल र मट्टीतेल ढुवानी गर्दै आएको ट्याङ्करहरूलाई व्यवस्थापन, करार सम्झौता, डबल ट्रिप लगायतका विभिन्न माग राख्दै आएकोमा नेपाल आयल निगमले बेमतलब गरेको भन्दै विभिन्न सङ्घ संस्थाहरूले मिलेर संयुक्त रूपमा आन्दोलनको कार्यक्रम तय गरेको पत्रकार सम्मेलनमा बताइएको थियो।
म यस अम्लेगञ्ज पेट्रोलियम ढुवानी व्यवसायी सङ्घको अध्यक्ष सुदामा शाह। अब हाम्रो आन्दोलन भनेको अब नेपाल आयल निगमसँग हो। अब यो पाइपलाइनबाट पेट्रोल पहिलो 76 भदौ 24 गतेमा डिजल आउँदा पनि स्वागत योग्य नै थियो, खुसी नै छौँ हामी। यसमध्येमा पाइपलाइनबाट तेल आउँदा, अहिले पेट्रोल आउँदा पनि हामी खुसी भएको छौँ। तर भदौ 76 भदौमा गाडी व्यवस्थापन गरेको जस्तै गरेर यसमा हाम्रो बाँकी 104 थान ट्याङ्कर छ, त्यो पनि व्यवस्थापन गरिदिनुको निम्ति हामीले पटक पटक पत्रचार गर्दा पनि आयल निगमले नसुनेको र व्यवस्था नगरेको कारणले गर्दाखेरि हामी चाहिँ अब यो अन्तिम चरणमा छ पाइपलाइनको काम। अब हामी विस्थापित हुने अवस्थामा पुगेको कारणले गर्दा हामी अब बाध्य भएर आन्दोलनमा उत्रेको हौँ।
आन्दोलन कस्तो प्रकृतिको, के के गर्नुहुन्छ?
अब आन्दोलनको प्रकृति भनेको एउटा हाम्रो पहिलो माग चाहिँ निजी ढुवानी व्यवस्थापन भन्ने कुरो छ। जस्तै वितरण विभागले एक निजी ढुवानी र करार सम्झौता भनेर दुई किसिमको ट्याङ्कर दिएको छ। निजी ढुवानी भनेको तपाईँको आफ्नो पेट्रोल पम्पको मात्र ढुवानी गर्ने हो, तर यहाँ के छ भने आफ्नो पम्पको ढुवानी नगरिकन 12वटा पेट्रोल पम्पको तेल ढुवानी गरिदिन्छ। निजी ढुवानी त्यसलाई व्यवस्थापन गर्नु भनेको हो। 104वटा ट्याङ्कर, दोस्रोमा 104वटा ट्याङ्कर छ। 104वटा ट्याङ्करलाई चाहिँ हामीले नेपाल अधिराज्यभरि जस्तै पन्थरा धनगढी एउटा रुट छ, गोन्डा नेपालगञ्ज रुट छ, बैतालपुर भैरवा रुट छ, अम्लेगञ्ज पोखरा रुट छ, अम्लेगञ्ज भैरवा रुट छ, सिलगढी झापा रुट छ, अनि अम्लेगञ्ज जनकपुर रुट छ, अम्लेगञ्ज विराटनगर रुट छ, अनि बरौनी सिनामङ्गल हवाई इन्धनको रुट छ। त्यो रुटमा 104वटा गाडी निगमलाई कुन ठाउँमा आवश्यक पर्छ आवश्यक अनुसारले व्यवस्थापन गरिदिनु भनेर हामीले माग राखेको हौँ। तर पनि निगमले अहिलेसम्म हाम्रो कुरा कुनै पनि नसुनेको अवस्था छ। तेस्रोमा करार सम्झौताको कुरा छ। 2073 को तेस्रो संशोधनभन्दा अगाडि एक थान ट्याङ्कर पनि करार सम्झौता हुन्थ्यो। अझ 2073 को तेस्रो संशोधनबाट 5 थान ट्याङ्कर भए मात्र करार सम्झौता पाउने, नभए आफ्नो व्यवसाय आफ्नो सम्पत्ति पनि 5वटा कसको छ उसको नाममा राखेर आफू सम्पत्तिविहीन भएर बस्ने अवस्था छ। त्यसको पनि हामीले माग गरेका छौँ। अर्को चौथोमा हाम्रो डबलको छ। जुन बेला 2072 भूकम्प र नाकाबन्दीको पीडा खेपिरहेको अवस्था थियो नेपाल सरकार देश नै, त्यो बेलामा देश नै कालाबजारीको अवस्थामा पुगिसकेको थियो। त्यो बेलामा बदमासी गरे कोही कोहीले, दुई चारजनाले गर्दाखेरि नेपाल आयल निगमले 72 सालबाट 73को तेस्रो संशोधनबाट यो डबलको प्रक्रिया अगाडि बढायो। अगाडि बढाइसकेपछि अहिले चाहिँ सम्पूर्ण ढुवानी मजदुरबाट चाहिँ अहिले त्यस्तो प्रकरण काहीँ पनि छैन, सबै एकदम सुरक्षित अवस्थामा छ। तलब खुराकी जुन मालिकले दिएको छ त्यो खाएर आफ्नो गुजारा परिश्रम गरेको छ। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ चिज पनि हटाइदिन पाए अति उत्तम हुन्थ्यो भनेर हाम्रो माग राखेको छ।
आन्दोलन कार्यक्रम अन्तर्गत आज कालोपट्टि बाँध्ने हो।
आज कालोपट्टि बाँध्ने कार्यक्रम र पत्रकार सम्मेलन थियो आज।
भोलिदेखि
अब भोलि हाम्रो शनिबार खासै केही छैन। अब आइतबार चाहिँ हाम्रो बिहानदेखिबाटै डिपो बन्द गर्ने घोषणा छ, निर्णय छ।
तपाईँहरूको ट्याङ्कर कहीँ कतै व्यवस्थापन हुन सकेन भने त्यस पछाडिको कदम के हो?
त्यस पछाडि बसेर फेरि हामी निर्णय गरेर कार्यक्रमको तय गर्छौँ। अहिले चाहिँ एक दिनको मात्रै छ हाम्रो आइतबारको।
अन्त आइतबार मात्रै तपाईँहरूले बन्द गर्नुहुन्छ आयल निगम?
हजुर हजुर। त्यसपछि फेरि अनि पनि केही सुनवाई भएन भने
यही कुरोलाई सर भन्नु त तपाईँले।
आइतबारदेखि तपाईँको चाहिँ यातायात बन्द होइन ट्याङ्कर?
होइन, हाम्रो पेट्रोलियम ढुवानी मात्र ठप्प हो यहाँ अम्लेगञ्जबाट निगममा, रोड सडक मार्ग होइन, यो पेट्रोलियम ढुवानी मात्र ठप्प हो आइतबार। आइतबारबाट पनि केही सुनवाई भएन भने चाहिँ हामी बैठक बसेर निर्णय गरेर त्यसलाई चाहिँ अब आगामी दिन कसरी हामी आन्दोलनको प्रक्रिया फेरि परिवर्तन गरेर जान्छौँ।
बरौनी अम्लेखगञ्जको ढुवानी बन्द।
बरौनी अम्लेगञ्ज होइन, यहाँ अम्लेगञ्ज पेट्रोल अम्लेगञ्ज नेपाल आयल निगमबाट लोडिङ अनलोडिङ सबै ठप्प हो।
ए, उताबाट चाहिँ ल्याउनुहुन्छ।
उताबाट बाहिर चल्ने गाडी।
आन्दोलन भन्नुभएको छ होइन तपाईँहरूले, संयुक्त आन्दोलनमा किन भन्नुभयो, कुन कुन आन्दोलनमा को को सहभागिता छ?
हजुर, यस्तो म अब नेपाल आयल निगम नेपाल के अरे अम्लेगञ्ज पेट्रोलियम ढुवानी व्यवसायी सङ्घको अध्यक्ष म भएँ। अर्को हाम्रो यहाँ मजदुर सङ्घको हुनुहुन्छ, नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको अध्यक्ष हुनुहुन्छ। त्यस्तै नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको अर्को हाम्रो पनि उपाध्यक्ष हुनुहुन्छ। आउनु अगाडि हाम्रो तिनवटा संस्थाको चाहिँ संयुक्त आन्दोलन हो।
अहिले पेट्रोलियम ढुवानी व्यवसायीहरूले आन्दोलन गरेका छन्। माग चाहिँ 104वटा ट्याङ्करको व्यवस्थापन लगायत केही पुराना कुराहरू पनि छन्, 4 सूत्रीय माग छ।
हजुर,
खास गरेर यो पहिलो नम्बरको माग 104वटा गाडीको व्यवस्थापन सन्दर्भमा अहिलेसम्म के के भइरहेछ सर, निगमले के गरिरहेछ?
104वटा गाडीको व्यवस्थापनको लागि हाम्रो रुट व्यवस्थापन हो खास 104 गाडी भनेको। अहिले जस्तै इन्डियाबाट अम्लेगञ्जसम्म आइरहेको गाडीहरूलाई हामीले पाइपलाइनबाट पेट्रोलियम पदार्थ ल्याइसकेपछि यो गाडी अब चल्दैन, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरोको परिप्रेक्ष्यमा यो कुरो अगाडि आएको हो। अब हामीले हाम्रो आयल निगमले चाहिँ के गर्नु खोजेको छ भने 104 गाडीलाई प्रत्येक क्षेत्रहरूमा हाम्रो जतिवटा रुट छ त्यो रुटहरूमा चाहिँ हाम्रो कतिवटासम्म ट्रिप लागिरहेछ, त्यो ट्रिपमा जतिवटा गाडीसम्मलाई थप्न सकिन्छ त्यो थप्ने भन्ने मनसायले एउटा कमिटी गठन गरेर कार्य अगाडि बढाएको छ।
जस्तै अघि सरले कुरा राख्दै हुनुहुन्थ्यो, ढुवानी व्यवसायीहरू र निगमको बिचमा, महासङ्घको र निगमको बिचमा वार्ता भइरहेको छ केन्द्रीय कार्यालयसँग। यसमा सरहरूले चाहिँ महासङ्घसँग के के कुरा राख्नु भएको छ, महासङ्घले हजुरहरूलाई के के भनिरहेको छ त्यो अलिक बताइदिनु।
होइन, महासङ्घसँग अहिले हाम्रो आयल निगमले जुन 104 गाडीलाई कुन कुन रुटमा व्यवस्थापन गर्न सकिन्छ, सजिलो तरिकाले गरौँ, यो झगडामा गरेर गर्नुभन्दा सजिलो तरिकाले गर्न सकिन्छ, त्यो एउटा चाहिँ व्यवस्थापनको लागि कुन कुन क्षेत्रमा कति कति गाडी राख्न सकिन्छ भनेर एउटा उनीहरूसँग पत्राचार गरेर मागेको छ। अब 21 गतेभित्रमा उनी हाम्रो ढुवानी व्यवसायी महासङ्घले चाहिँ 21 गतेभित्रमा हामी खाका दिन्छौँ भनेको अवस्था रहेको छ।
त्यसपछि के अब यसको निर्णय, अन्तिम निर्णय हुनलाई अझ कति दिन लाग्छ होला?
होइन, त्यो निर्णयमा अब सहज ढङ्गले निर्णय आयो भने महासङ्घको निर्णय र आयल निगमको सहजता हेरेर दुइटै हेरेर त्यो 104 गाडीको व्यवस्थापन भइहाल्छ,
यसभन्दा अगाडि पनि यस्तै हुँदाखेरि केही गाडीहरू व्यवस्थापन भयो, डिजल आउँदाखेरि पनि एक चरणको यस्तो आन्दोलनहरू भएको थियो। त्यसको व्यवस्थापन र यसको व्यवस्थापनमा खासै केही फरक देखिन्छ कि त्यसरी नै गर्न सकिन्छ?
केही पनि फरक छैन। त्यसको व्यवस्थापन जस्तै गरी यो पनि व्यवस्थापन गर्ने हो। जसरी डिजेल आउँदाखेरि गाडीहरू व्यवस्थापन भयो त्यही तरिकाले यो पेट्रोल आउँदाखेरि पेट्रोलमा चलिरहेको गाडीहरूलाई व्यवस्थापन गर्ने कुरो मात्र, यो धेरै लामो कुरो चाहिँ केही पनि होइन।
यसरी हेर्दाखेरि महासङ्घको र यहाँको ढुवानीको जुन सङ्घ छ उसको बिचमा सहकार्य नभएको हो या निगमले यी कुराहरूलाई अलिकति पारदर्शिता नगरिदिएको हुनाले आन्दोलनको अवस्था आयो, के देख्नु भएको छ?
होइन, आन्दोलन गर्नुपर्ने अवस्था सिर्जनै हुन नपर्ने जस्तो लाग्थ्यो मलाई यो, किनभने हामीले पिडिओ रोकेकै छैनौँ। पिडिओ रोकेको भने हामीले इन्डियाबाट तेल ल्याउनको लागि प्रडक्ट डेलिभरी अर्डर पठाउँछौँ। त्यो हामीले जबसम्म यहाँबाट पेट्रोलियम पदार्थहरू पाइपलाइनबाट कन्टिन्यू आउन थाल्दैन तबसम्म हामीले पिडिओ नरोक्ने नै भनेका छौँ। र अब यसको लागि चाहिँ व्यवस्थापन गर्नलाई प्रयास गर्दै गइरहेको बेलामा अकस्मात यो आन्दोलनको घोषणा भयो। अब कन्टिन्यू जबसम्म हाम्रो कन्टिन्यू पेट्रोल पाइपलाइनबाट आउँदैन तबसम्म यो गाडी त चलिराख्ने नै हो। यो गाडीलाई तुरुन्तै व्यवस्थापन गऱ्यो भने भोलि कसरी ल्याउने पेट्रोल, फेरि यहाँ यो ठाउँलाई पनि क्षेत्रलाई पनि असहज होस् भनेर व्यवस्थापन नभइसकेको अवस्था हो। तर यसलाई व्यवस्थापन गर्न भनेर सबै तर्फबाट लागेकै बेला थियो र 104लाई व्यवस्थापन नगरिकन त यो गाडीलाई त यतिकै व्यवहारिक छाड्न त हुँदैन र छाड्दैन पनि आयल निगमले, किनभने आयल निगमको सरकार पक्षहरूको मध्येको एउटा आयल निगमले स्वीकृति धेरै गरेका कामहरू मध्येको एउटा ट्याङ्कर व्यवसायीहरू पनि हुन्। उनीहरू पनि हाम्रै आयल निगमको एउटा अंश हो, अङ्ग हो भनेर मानेर आयल निगम अगाडि बढिरहेको अवस्था छ।
हस्, धन्यवाद।